नमस्कार। स्वयंले स्वयंलाई किन प्रेम गर्ने, स्वयंले स्वयंलाई कसरी प्रेम गर्ने, यसको जीवनमा के महत्त्व छ? आजको दिव्य विचारधाराको नवीनतम अङ्कमा हामी गुरुजनहरूले यस उप दिनुभएको देशनालाई आत्मसात गर्दै महत्त्वपूर्ण विचार विमर्श गर्न गइरहेका छौँ। सदाझै यहाँहरूलाई आजको श्रृङ्खलामा पनि स्वागत छ। गुरुजनहरूको यो सन्देशलाई एकअर्कामा सेयर गरिदिनु पनि अनुरोध छ। त मित्रहरू, अब आजको विषयवस्तुमा लागौँ। हामीले फर्केर हेऱ्यौँ भने हामीले धेरै व्यक्ति र वस्तुहरूलाई माया गरिरहेका हुन्छौँ। हामीले को कसलाई माया गर्छौँ? बुवा आमालाई माया गर्छौँ, श्रीमान श्रीमती, छोराछोरी, दाजुभाइ, आफन्त, अफिसमा काम गर्ने मित्रहरू, छिमेकीहरू, जनावरहरू, खानेकुरालाई, कपडालाई, ठाउँलाई, अनेक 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 वस्तु र मानिसलाई हामीले प्रेम गरिरहेका छौँ र तिनलाई सम्मान पनि गरिरहेका छौँ। हाम्रो विद्यालय, परिवार सबैतिर अरूलाई प्रेम गर्न र अरूलाई सम्मान गर्न सिकाइन्छ पनि, यसबारेमा सिकाइन्छ। कसरी आफूभन्दा ठुलो सानोलाई प्रेम सम्मान गर्ने, कसरी जीवजन्तुलाई प्रेम सम्मान गर्ने, कसरी आफ्नो कपडाहरू सामानहरूलाई प्रेम सम्मान गर्ने, यो सब कुराहरू हामीले सिकिरहेका हुन्छौँ। तर एउटा कुरा सधैँ छुटिरहेको छ, गुरुजनहरूले त्यो कुरालाई उठाइरहनु भएको छ। त त्यो कुरा भनेको स्वयंले स्वयंलाई कसरी प्रेम गर्ने, What is the art of self loving? स्वयंले स्वयंलाई प्रेम गर्ने कला चाहिँ के हो? हामीले आफूले आफूलाई कसरी प्रेम गर्नुपर्छ र किन गर्नुपर्छ, यो बारेमा चाहिँ हामीलाई कतै सिकाइँदैन पनि, परिवारमा पनि सिकाइँदैन, स्कुल कलेजमा पनि यो विषयमा पढाइ हुँदैन, प्रोफेसरलाई थाहा छैन, टिचरलाई थाहा छैन, यो सब गुमनाम छ। त यसको महत्त्व हाम्रो गुरुजनहरूले बताइरहनु भएको छ। स्वयंले स्वयंलाई माया गर्नु भनेको स्वयंले स्वयंलाई निरन्तर विकास गरिरहनु, निरन्तर निरन्तर विकास गर्नु, निरन्तर निरन्तर सुरक्षित राख्नु, निरन्तर निरन्तर हेरचाह गर्नु, निरन्तर निरन्तर सम्मान गर्नु हो। त के हामीले यो गरिरहेका छौँ त? अब जब हामीले स्वयंले स्वयंलाई सम्मान गर्दैनौँ, माया गर्दैनौँ, केयर गर्दैनौँ भनेदेखि हाम्रो विकास हुँदैन। हाम्रो विकास नभएपछि हामीले आसपासमा रहेको मानिसहरूलाई पनि सहयोग गर्न सक्दैनौँ। आफ्नो विकास नभएपछि जीवनमा शान्ति पनि आउँदैन, समृद्धि पनि आउँदैन। शान्ति र समृद्धि कहीँ खलबलिरहेको छ हाम्रो जीवनमा, उपस्थिति छैन त्यसको भने सम्झिनुहोस्, स्वयंले स्वयंलाई माया गर्ने कला हामीले सिकेकै छैनौँ। भगवान बुद्ध समाज र राष्ट्रलाई प्रेम सम्मान गर्ने भन्दा पनि व्यक्तिलाई प्रेम सम्मान गर्नुपर्छ भन्नेमा हुनुहुन्छ। यसको मतलब समाज र देशलाई घृणा गर्ने बुद्धको अभिप्राय होइन, तर बुद्धको खास फोकस केमा हो भने व्यक्तिले स्वयंले स्वयंलाई सम्मान र माया गर्नुपर्छ। जुन दिन व्यक्ति बन्छ त त्यही व्यक्तिहरूले समाज बन्ने हो, त्यही समाजले नेपाल अथवा राष्ट्र बन्ने हो। त्यस कारणले सबभन्दा पहिला व्यक्ति बन्नुपर्छ, सबभन्दा पहिला स्वयंले स्वयंको कल्याण गर्नुपर्दछ भनेर बुद्धले फोकस गर्नुहुन्छ। हुन पनि हो मित्रहरू, जबसम्म मैले मलाई नै कल्याण गर्दिनँ भने मैले अरूको कसरी कल्याण गर्न सक्छौँ र? यो त राजनीतिक नेताहरू जस्तो भइहाल्यो। उनीहरू समाज बनाउन हिँडेका छन्, देश बनाउन हिँडेका छन्, तर स्वयंलाई चाहिँ बनाएको छैनन्। स्वयंको आचरणमा दुर्गन्ध छ, कहीँ कहीँ विभिन्न खालको स्क्यान्डलमा फँसेका छन्, भ्रष्टाचारमा फँसेका छन्, इज्जतको समस्या छ, क्यारेक्टरको, स्वयंले स्वयंलाई चाहिँ बनाएको छैनन्, तर समाज र देश बनाउनको लागि चाहिँ लागिरहेका छन्। त यस्तो मान्छेले न समाज बनाउँछ न देश बनाउँछ, विश्वासै नगरे हुन्छ। जसले स्वयंले स्वयंलाई बनाएको छ उसले मात्रै समाज र राष्ट्रलाई बनाउन सक्छ। त स्वयंले स्वयंलाई बनाउने कला नै आर्ट अफ सेल्फ लभिङ। यदि हामी कसैसँग प्रेममा छौँ, प्रेममा हुनुपर्छ, प्रेममा फँसेका छौँ भने स्वयंले स्वयंसँग प्रेममा हुनुपर्छ। We should fall in love with our self, not with any other. अरूसँग प्रेममा डुब्ने होइन, स्वयंले स्वयंसँग प्रेममा डुब्नुपर्छ। जुन दिन स्वयंले स्वयंसँग प्रेममा डुब्छौँ त त्यो दिन हामी अरूसँग पनि स्वतः प्रेममा जोडि नै हाल्छौँ। यसको मतलब अरूलाई प्रेम नगर, अरूलाई सम्मान नगर भन्ने होइन। पहिला आफूले आफूलाई प्रेम गर, आफूले आफूलाई केयर गर, आफूले आफूलाई सम्मान गर, त्यस पछाडि दोस्रो मान्छेलाई गरौला नि। पहिला आफूलाई बनाऊ, आफूकै कल्याण गर भनेर गुरुजनहरूले भन्नुहुन्छ। अब त्यसो भए आफूले आफूलाई कसरी सम्मान गर्ने त, आफूले आफूलाई कसरी बनाउने त, यो सूत्र हामीले थाहा पाउनुपर्छ। सबभन्दा पहिला मित्रहरू, हामीहरू के कुरामा प्रश्न हुनुपर्छ भने विद्यालयमा, महाविद्यालयमा, विश्वविद्यालयमा यो विषयमा पढाइ हुँदैन। हाम्रो शिक्षकहरूलाई थाहा छैन, प्रोफेसरहरूलाई थाहा छैन, उहाँहरूले यो सक्नु पनि हुन्न।
किनकि यो विश्वविद्यालयको विषय पनि होइन। यसको लागि हामीलाई आध्यात्मिक गुरुहरूको साथ आवश्यक पर्छ, हामीहरूलाई साधु सन्तको साथ आवश्यक पर्छ। उनीहरूले मात्र स्वयंले स्वयंलाई प्रेम गर्ने कला सिकाउँछन्, किनभने उनीहरूले आफ्नो जीवनलाई स्वयंले स्वयंलाई प्रेम गरेर रूपान्तरण गरेका हुन्छन्। बुद्धले स्वयंले स्वयंलाई यति माया गर्नुभयो कि माया गर्दा गर्दै मलाई त दुःख हुँदै रहेछ, यो थाहा रहन्छ भनेर यो यसको खोजीमा भनेको आफूलाई विकास गर्नको लागि निस्किनु भयो। यो पनि त एक प्रकारको स्वयंले स्वयंप्रति प्रेम नै थियो। त्यसकारणले हामीले आफूले आफूलाई प्रेम गर्ने कला सिक्नु छ भने सबभन्दा पहिला हामी गुरुजनहरूको साथमा जानुपर्छ, सत्सङ्गमा जोडिनुपर्छ। र भगवान बुद्धले दिनुभएको स्वयंले स्वयंलाई प्रेम गर्ने कला चाहिँ अद्भुत छ। यसलाई विपश्यना ध्यानको नामले पनि चिनियो। अब म सरसर्ती हजुरहरूसँग सेयर गर्छु। हामीले स्वयंले स्वयंलाई प्रेम गर्नको लागि सबभन्दा पहिला भगवान बुद्धले भने जस्तो कतै आँखा बन्द गर्नुहोस्। आँखा बन्द गरेर स्वयंले स्वयंलाई निरीक्षण गर्नुहोस्। सबभन्दा पहिला यो शरीरलाई निरीक्षण गरौँ, यो शरीरलाई हेरौँ, यो शरीरमा भएको गतिविधिहरूलाई थाहा पाऊँ। के यो मेरो मुखबाट यो मेरो शरीरलाई हृष्टपुष्ट राख्ने, स्वस्थ राख्ने खानेकुराहरू गइरहेको छ यो शरीर, यो मुखबाट? के मैले मेरो कानबाट राम्रो राम्रो कुराहरू, मलाई मनमा शान्ति दिने, मलाई प्रेरणा दिने, मलाई उत्साह दिने त्यस्तो खालको वचनहरू मैले यो कानबाट भित्र लगिरहेको छु? के मैले आँखाबाट मलाई स्थिर राख्ने, शान्त राख्ने, सधैँ प्रगतिको बाटोमा लैजाने के यस्ता कुराहरू मैले मेरो आँखाबाट लिइरहेको छु? के मेरो छालाबाट मैले यस्तो कुराहरू लिइरहेको छु? सबभन्दा पहिला हामीले निरीक्षण गर्नुपर्छ आफ्नै शरीरलाई। त यहाँबाट खास गरी यो पञ्च इन्द्रियबाट मैले के के कुराहरू भित्र लिइरहेको छु, के ती चिजले मलाई उकासिरहेको छ, उकासिरहेको छ कि छैन, ख्याल गर्नु पर्यो मित्रहरू। अब मुखबाट नाना थरी हालिरहेको छौँ, अनेक किसिमको रोगहरू आइरहेको छ, समस्या छ। कानबाट नराम्रो नराम्रो कुराहरू, सिकायतहरू आदि इत्यादि कुराहरू आइरहेको छ, त्यस्तोलाई सुनिरहेको छ चाख देखेर। आँखाले नराम्रो लडाइँ झगडा गरेको, मातेको, काटेको यस्ता खालको गलत दृश्यहरू त्यस्तोमा रुचि गरिरहेको छ आँखाले। नाकले पनि त्यस्तै सुगन्धहरू खोजिरहेको छ। त यदि यस्तो भइरहेको छ भने यसले हाम्रो जीवनलाई, हाम्रो शरीरलाई विकास गर्दैन। यसको मतलब हामीले स्वयंले स्वयंलाई घृणा गरिरहेका छौँ। जसले नाना चिजहरू जो यो शरीरलाई आवश्यक छैन त्यस्तो चिज यो मुखबाट भित्र हालेका छन् भने निश्चित रूपमा उनीहरूले आफूले आफूलाई घृणा गरिरहेका छन्। जसको मुखबाट सधैँ सिकायत, क्रोध, नराम्रो वचन निस्किरहेको छ भने सम्झिनुहोस् उसले स्वयंले स्वयंलाई नजानी नजानी घृणा गरिरहेको छ। जसको आँखाले खराब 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 सिनहरू, खराब खराब दृश्यहरू, नराम्रो नराम्रो चिजहरू हेर्न खोजिरहेको छ, त्यसमा चासो दिन्छ भने सम्झिनुहोस् उसले आफैलाई घृणा गरिरहेको छ। कानमा नचाहिँदो नचाहिँदो कुराहरू कान थापेर सुनिरहेको छ भने सम्झिनुहोस् उसले स्वयंले स्वयंलाई घृणा गरिरहेको छ। स्वयंले स्वयंलाई प्रेम गर्नुपर्ने घृणा भइरहेको छ। अनि कसरी जीवनमा विकास हुन्छ, अनि कसरी मनमा शान्ति हुन्छ, अनि कसरी जीवनमा समृद्धि आउँछ? त्यसकारणले स्वयंले स्वयंलाई प्रेम गर्नको लागि सबभन्दा पहिला चाहिँ हामी आँखा बन्द गरेर शरीरको निरीक्षण गर्छौँ, यो जीवनको निरीक्षण गर्छौँ, बिस्तारै श्वास प्रश्वासको निरीक्षण गर्छौँ, गहिरो लामो श्वास चलिरहेको थाहा पाउँछौँ, बिस्तारै मनलाई निरीक्षण गर्छौँ, त्यहाँ चलिरहेको राम्रो नराम्रो विचारहरू थाहा पाउँछौँ। के म मेरो मनमा मैले सधैँ राम्रो सोध्छु कि नराम्रो सोध्छु? अब धेरै नराम्रो चिजहरू आइरहेको छ भने मैले आफूले आफूलाई घृणा गरे सर नै हो। त्यसकारणले स्वयंले स्वयंलाई निरीक्षण गर्नुपर्छ मित्रहरू। यसको लागि भगवान बुद्धले दिएको यो सरल टेक्निक कि थाहा पाऊँ, आफ्नै बारेमा हेरौँ, आफूलाई मूल्याङ्कन गरौँ, सधैँ गुरुजनहरूको साथमा लगेर सत्सङ्गमा यो जीवनलाई जोडिदिउँ। अब यसो भयो भनेदेखि हामी बिस्तारै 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 स्वयंले स्वयंलाई प्रेम गर्न थाल्छौँ र जुन दिन हामी स्वयं स्वयंसँग गहिरो प्रेममा हुन्छौँ त हाम्रो जीवन विकसित हुन्छ। हाम्रो जीवन पनि भगवान बुद्धको जस्तो हुन्छ, हाम्रो जीवन पनि गुरु नानकको जस्तो हुन्छ, हाम्रो जीवन पनि शिवपुरी बाबा जस्तो हुन्छ। अब त्यसरी स्वयंले स्वयंलाई प्रेममा, स्वयंले स्वयंको प्रेममा डुबेर हामीले आफूलाई आफूलाई विकसित गर्यौँ भने निश्चित रूपमा हामी प्रेम बन्न थाल्छौँ। अब हामी प्रेम बन्न थाल्छौँ। अब हामी व्यक्ति होइन, प्रेम बन्न थाल्छौँ। हामी प्रेमल हुन्छौँ। जुन दिन हामी प्रेमल हुन्छौँ, जुन दिन हामी प्रेम गर्छौँ, स्वतः आसपासको मानिसहरूलाई हामीले स्वतः प्रेम गरि नै हाल्छौँ। अब चिन्ता गर्नु पर्दैन, हामीले अरूलाई प्रेम गर्नु हुँदैन, सम्मान गर्नु हुँदैन भनेको होइन। जुन दिन मैले मलाई नै प्रेम गर्छु, जुन दिन म आफै प्रेमल हुन्छु भने निश्चित रूपमा मेरो आसपासको मानिसहरूमा पनि मैले प्रेम देख्न थाल्छु, उनीहरूलाई पनि प्रेम गर्न थाल्छु। त्यस कारणले हामी सबले स्वयंले स्वयंलाई प्रेम गर्ने कला सिक्नुपर्दछ, स्वयंले स्वयंलाई प्रेम गर्नुपर्दछ। त यसले हामीलाई निरन्तर माथि उठाउँछ, यसले हाम्रो जीवनलाई पनि सफल र आनन्दित बनाउँछ। अतः हामी सबैले गुरुजनहरूले दिएको सन्देशलाई बुझ्दै ध्यान र गुरुजनहरूको सत्सङ्गमा जोडेर स्वयंले स्वयंलाई प्रेम गर्ने कला सिकौँ, स्वयंले स्वयंलाई प्रेम गरौँ, जीवन विकसित बनाऔँ।
आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।